रेगुलर गइराख्नु पर्ने कलेज चाहिँ कि?
अँ पार्ट अब एक्सपेरिमेन्टहरू गरिराख्नुपर्छ नि त। कहाँ आगो बालेको रहेछ हौ।
लगायो है।
अँ। पाट तर तिमी चाहिँ गुड हो क्या मान्छे चाहिँ। ए जुत्ता र लुगा ल्याइदियो है भनेको सरक्क ल्याइदिइहाल्यो नि त। त्यहाँ माथि फेर्छु भन्दा नि के भनेको अहिले सागर भएको वाक्क लागिसक्यो त मलाई। ए के गरेको तिमीले चाहिँ होइन, उसलाई बिल्ला लाग्ने कुरा अरूलाई पनि गर्नु दिएन क्या उसले। कन्टेन्टको लागि भने अर्को कुरा हो होइन, नभए नर्मली चाहिँ के गरेको साथी पुरा लुगा फेरेर ल्यायो गरेर हाँस्छ नि त फेरि। सागरले साथी हामीलाई भोलि बोलाउँछ होला। भोलि स्याटरडे हो नि त।
श्रमदानको लागि।
अँ तिमी जाँदैनौ होला होइन? भोलि त छेउमै हो, मङ्गलबारे उता सोलिङ साइड क्या।
त्यहाँ रहेछ।
अँ त्यहाँ खोइ के गर्नुपर्ने हो।
खोइ कहाँ छ?
हाम्रो रत्नचोकको दिवस दाइ चिन्छौ तिमी?
देख्यो
सुनिरहेको होइन?
सुन्न त सुनिरहेको
अँ डन हो नि त। त्यो दाइ पनि आउनुहुन्छ अरे यहाँ भनेर सुनेको थिएँ।
चिन्डे?
अँ चिन्डे नै अरे दिल्ली। अनि कुद्दै जानुहुन्छ अरे, अनि सर्टकट अरे अझै देख्दिनँ म।
कुद्दै कुद्दै सर्टकट?
अँ कुद्दै कुद्दै सर्टकट, सर्टकटमा त अब कुद्नु सकिँदैन होइन जस्ट। अनि फेरि सर्टकट निक्ल्यो फेरि कुद्दै कुद्दै अरे। तर मैले देखेको छुइनँ त्यो दाइलाई। 5 बजे निस्किन्छ अरे। नमस्ते अङ्कल।
नमस्ते।
समर्पणको साथी समर्पण नल्याउनु भएको अङ्कल? त्यो ए त्यो चाहिँ हो है, मैले पहिला कति बोलाउँथेँ आउँदैन थियो। हुन्छ अङ्कल। अङ्कल चाहिँ फेरि खतरा धरानको लयर।
लयर हो?
अँ खतरा, अँ खतरा लयर, पैसा टन्नै छ अङ्कलको।
लयरले त कमाइहाल्छ नि राम्रै पैसा।
अँ घर पनि यत्रो छ, गाडी पनि छ।
ए कहाँ हो घर?
कृष्ण मन्दिर तिमीलाई थाहा छ?
अँ।
त्यो यहाँ माथि 13 को।
अँ।
13 कि 16 को।
हो, इस्कन हो, त्यसकै यतापट्टिको घर हो क्या। अङ्कलले त्यो जग्गा लिँदा पनि महँगो पऱ्यो होला। मन्दिरकै यतापट्टिको जग्गा त महँगो पर्छ नि त। अब अङ्कलले फिक्स घरमा गएर समर्पणलाई पेल्छ, तेरो साथी भेटेको थिएँ, हिँड्दै थियो, त त हिँड्दैनस् पनि। फिक्स पार्ट एसियन प्यारेन्ट्सको हो क्या यो चाहिँ, एसियन प्यारेन्ट्सहरूले गर्ने,
त्यही त।
नेपाली प्यारेन्ट्सहरूले गर्ने। ए, भोलि त साथी श्रमदान जानु पाउँदिनँ पो होला।
हुन्छ।
जेसिसको गोल्डन जुब्ली पो हो त भोलि त, 50 इयर्स।
भोलि?
अँ, दामी पार्टी हुन्छ। तिमी पनि जाने हो? एकजना साथी ल्याउनु पाइन्छ नि त। जाने हो जाउँ है साथी।
प्रोग्राम हुन्छ होला होइन?
प्रोग्राम, डान्स, मासु भात,
कहाँबाट
दारू। पुरानो बजारदेखि अलिक माथि एउटा हल छ कि त्यहाँ।
Zero point.
5देखि 15 मिनट लाग्छ होला त्यो दिदीहरूलाई पुग्नु।
त्योभन्दा बढी लाग्छ पात, त्यो उकालो चढ्नु पर्ने छ नि त। कि साधन छ भने चाहिँ अर्कै कुरा हो होइन, साधन छ भने 10-15 मिनटै हो, नभए त पाइप हो त्यो त। यो त ऊ पाइप हो नि पात, एग्रिकल्चरमा चलाउँछ क्या यो, इरिगेसन गर्ने पाइप।
के गर्ने अरे?
इरिगेसन।
इरिगेसन।
टमाटरलाई चाहिँ मेन गरी पानी हुल हाल्नु हुँदैन क्या, टमाटरलाई चाहिँ तुप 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 पानी त चाहिरहेको छ क्या, टमाटरलाई हाल्छ क्या नि यसबाट पनि तुप तुप पानी झरिरहेको छ। कि अर्कै पाइप हो थाहा भएन त्यो भने चाहिँ, तर त्यस्तै देखेँ। अघि सरिनाले चाहिँ मोमो चाउमिन खाने हो भन्दै थियो, मैले फेरि तिमी छिट्टो आउँछौ नि तिमी त होइन, त्यसले गर्दा क्या मैले होइन दहीबडा र चटपटेहरू खाएको त्यो त।
मिठो हुन्छ होला होइन त्यहाँको? सुनेको मिठो हुन्छ भनेर।
मिठो लागेन यार मलाई।
मिठो लागेन?
हाम्रो चोकको आलु निम्की मिठो हुन्छ त्यहाँको भन्दा। फास्टफुड खाजा पाउने चाहिँ हाम्रो चोक पनि खतरा हो, धरानभरि खुट्टा पाउने त्यहीँ हो।
खुट्टी हाउस होइन नामै?
खुट्टी हाउस।
तर महँगो चाहिँ महँगो छ है फेरि।
जिरो पोइन्टदेखि आउँदो रहेछ मान्छेहरू खानु।
अँ।
फेरि त्यहाँ मात्रै होइन क्या, फेरि यतापट्टि दुर्गा आन्टीको मोमो छ नि त्यहाँ।
दुर्गा मोमो?
अनि रोजेस दाईको मासुका थुक्पा खान, त्यो चप मिठो हुन्छ नि त, चप मात्रै लिनु नै आउँदो रहेछ मान्छेहरू।
मलाई त ल्याबमा हुँदाखेरि एकजनाले सोधेको थियो। खुट्टी हाउस।
किमा नुडलहरू पनि मिठो पाउँछ।
त्यहाँ खुट्टी हाउसमा?
खुट्टी हाउसमा होइन, आइडिया क्याफेमा क्या।
ए।
अनि आइडिया क्याफेको स्यान्डविच दामी हुन्छ धरानभरिको। उनीहरूले चाहिँ चिकनलाई क्या बोइल गरेर श्रेड गर्छ क्या, त्यो श्रेडर मेसिन छ क्या, त्यो कपाल जस्तै निकाल्छ क्या, अनि त्यसलाई चाहिँ हाल्छ क्या। नभए स्यान्डविचमा त त्यस्तो गर्दैन नि त, मासु नै ढकढकी हालेको हुन्छ नि त। हो, त्यो श्रेड गरेकोले गर्दाखेरि स्वादै फाल्टो हुन्छ क्या। अनि त्यसपछि अब फिरोज पिके फेमस भयो त्यो चाहिँ, त्यो ठाउँ फेमस भएको चाहिँ फेरि अन्डा राराले, अन्डा रारा अनि खाना।
फिरोज?
अँ।
तर पहिल्यैदेखि हौ त्यो त है?
अँ।
धेरै अगाडि।
त्यही त, पहिला अनि त्यही अन्डा रारा र खानाले फेमस भएको नि त त्यहाँ। अन्डा रारा दामी, अनि खाना पनि मासु थपिदिन्छ नि त्यहाँ त भन्ने क्या। त्यहाँदेखि त्यहाँ फिरोज दाइको थपिदिन्छ नि त, मासु भात खायो भने मासु थपिदिने क्या एकचोटि चाहिँ। दाम चाहिँ अरू ठाउँ जस्तै नै, तर मासु एकचोटि थपिदिने। अनि मान्छेहरू त्यसकै लागि भयो भने आउने क्या, मासु थपिदिन्छ भनेरै आउने क्या। धेरै बोलेछु यार, स्याहाँ भयो।
सास बढ्यो।
धेरै बोलेछु।
उकालो हुँदाखेरि त्यस्तै हुन्छ है।
धेरै बोलेछु क्या।
तिमी पनि घट्यो यार।
घट्यो? ज्याकेटमा देखिँदैन त। बेच्नु हो कि देखिनु?
होइन, तर त्यो घटेको छ क्या हल्का चाहिँ, होइन? अनि अनुहारमा पनि एउटा चाम आएको छ क्या।
अच्छा, मेरो?
अँ। एउटा रौनक हुन्छ नि।
एक्सर्साइजले त्यति धेरै फरक पार्छ है।
अँ। एक हप्तामा आधी किलो जस्तो चाहिँ घटिन्छ हौ पाटो।
त्यत्रो घटिन्छ?
अँ, मैले याद गरेको। यतिको एक्सर्साइज होइन, अनि डाइट कन्ट्रोल, घटिन्छ। राइस चाहिँ तिमीले थोरै खानुपर्ने हुन्छ, अनि प्रोटिन बढी।
3 महिना यसरी आयौँ भने चाहिँ चिने डाँडा हाम्रो दोस्रो घर हुन्छ है पाट। पाट वालिङमा साँच्चै काम गर्ने हामी अँ चाहिँ भनियो होइन।
काम गर्ने भन्दा पनि सिक्नु चाहिँ पर्ने हो।
है जाउँ न, दाइले ओभर सिकाउँछ जस्तो लाग्छ है मलाई चाहिँ।
नत्र वेस्ट हुन्छ नि त्यो त्यत्रो गर्नु।
अन्त नि पाट आज त ओभर देखिरहेको रहेछ त।
बादलले है।
अँ एक दिन अगाडि यस्तो थिएन है। पानी पर्छ होला यार। पानी खाने हो? 26 मिनट लागेछ पाट। पानी खाने नखाने?
कति नै खानुपर्छ।
हो 26 मिनट लागेछ यार। 26। पानी ठिक्कको चिसो क्या, घुटघुट खानु मिल्ने।
कति गर्दैछु?
25 हो?
हजुर।
ए
हुन्छ।
ए बस्ने हो? ए हो, ए ल। मलाई आज अघि चटपटे दोकानमा तिर लागिसकेको थियो क्या।
ए हो,
त्यसले गर्दा चाहिँ।
अहिले ओसो जाने भन्थ्यो कि यो स्टेडियमसम्म। विशाल दाइ अनि रसिङ भेट्यो क्या।
दामी।
तपाईँ?
तिमी नखाने?
माथि नै पुगेर।
ए हो, ल त्यसो भने कति भएछ भने नि 30 भयो भनौँ न, ठ्याक्कै आधी घन्टा भयो। बाजुलाई त देखिरहेको यार मैले हिँडेको क्या, यस्तोमा हुन्छ नि। पहिला पहिला त स्टेडियम साइड पनि आइरहेको थियो। भाइ, भोलि छुट्टी? कस्तो गुड बोय हौ। म त बहिनीको आँखालाई के भएछ भने कागज पो हालेको रहेछ। यहाँबाट सनसेट क्या दामी देखिन्छ नि, ठ्याक्कै यहाँबाट क्या। है, हेर त।
पछि पनि हेर न, यस्तो मजाको देखेको छ।
अँ। बहिनीलाई त पछ्याउनु सकिँदैन रहेछ।
बहिनीलाई पछ्याउँदा त चट्क भयो। हाम्रै पेसमा हिँड्नुपर्छ बाटो। तिमी ज्याकेट लगाएर झन् तिम्रो उ भएछ, स्टामिना डाउन। उयो ढुङ्गा निक्लिन आँटेको छ। आम्मा, साथी त लुच्चुमै भएछ। ओइ। कस्तो अग्लो पहाड चढेको जस्तै भएको हौ हुस्सुले गर्दा। बाटो यहाँबाट पनि छ नि। यो भनेको चाहिँ नजाइ योबाट। साथी त फेरि फर्किने होला भन्थ्यो।
दामी गरिदिन्छ है।
अँ, मेन त बहिनीलाई पछ्याउने भएको चिके सराक्क बनायो यार बहिनीले। तँ नि माछी 300 रुपियाँ वाला चप्पल लाने फुच्ची कुर्तामा चाहिँ। घर यता होला है, उसको त बाध्यता क्या, हिँड्नै पर्ने चाहिँ।
बानी नै भइसक्यो होला नि।
अँ, बहिनीलाई बचाउनु खोजेको पछि।
अचम्म भयो त आज। 38मा आइपुग्यो नि त। आज रेस्ट पनि गरिनँ है। आमा, दामी छ त आज त।
होइन, आफै भए पनि अब गाडीमा चढाइदिएपछि उता लिन आउँदा भइहाल्छ नि, हो कि होइन?
आमा, भाइले ज्यान त ओभर बनाएको रहेछ यार।
खै ल, हाल्नु जानुपर्छ केटाहरू। अब हुस्सु लागेर यस्तो भइसक्यो, कस्तो थियो आज आउँदा।
आफै आयो त यो कुकुर त।
किन हौ? ल त खोइ केटाहरू कहाँ पुग्यो?
ऊ तल बसिरहेको छ हौ।
कहाँ?
ऊ त्यो तलै पर्खिरहेको होला।
हो। म त अनि नत्र यताबाट आउँदैछ भनेर।
ऊ ओह्रालो।
साथी, ओभर हिँडेछु म आज। 38मा हो। तिमी यहाँ खासमा म र तिमी, म पनि रेस्ट गरेँ होइन दुईचोटि, तिमीले पनि दुईचोटि यस्तो रेस्ट गर्यौ नि त। नभए हामी कहाँ रेस्ट गर्छौँ त। ओभर हिँडेछ क्या आज बहिनीलाई पछ्याउँदाखेरि। ओइ, चिसो खोलामा बस्नु झन् दामी भयो त यार। पर आज त ओभर छ त हौ अनि।
वेदर है?
अँ, ब्याम्बु हान्ने खालको वेदर छ त आज त अनि चाहिँ बसेर क्या। खै आज फेरि आज कोही रहेन रहेछ। ब्याम्बु हान्ने वेदरमा चाहिँ कोही रहेन रहेछ होटलमा। अरू बेला टिरिक्क घाम लागिरहेको बेला चाहिँ मान्छे यति हुन्छ। ब्याम्बु हान्ने वेदरमा चाहिँ कोही रहेन रहेछ।